के हो पढ त एकचोटि। A tense tell us when an action happen. कुन काम कहिले हुन्छ, कहिले भयो, कहिले हुनेवाला छ, त्यस्ता कुरा आयो भने बुझ्नु टेन्स हो। सम्झिने ट्रिक बुझ्यो? पास्ट भनेको हिजो, जुन कुरा बितिसक्यो। पास्ट भनेको हिजो, बुझ्यौ? हो, जुन कुरा बितिसक्यो केही, जस्तै हिजो तिमी कतै गएको थियो नि, हिजो आयो भने बितिसकेको कुरा हो कि होइन? आज कुन बार हो? मन्डे हो। हिजो सन्डे थियो, आज मन्डे हो भने के बुझ्ने? आज भनेको प्रेजेन्ट, प्रेजेन्ट भनेको आज हो। फ्युचर भनेको भविष्य, भोलि मङ्गलबार हो। हो। हिजो भनेको यस्टरडे भयो होइन? आज भनेको टुडे भयो, भोलि भनेको टुमरो भयो होइन? टेन्सको तिनवटा मेन टाइप हुन्छ। There are three main types. टेन्सको first नम्बरमा भयो प्रेजेन्ट। प्रेजेन्टको टाइम भनेको अहिले, नाउ, नेपालीमा लेख्यो भने अहिले। अर्को भनेको पास्ट, पास्ट भनेको बिफोर now, बिफोर now, पहिले अथवा हिजो। आफ्टर now, आफ्टर now, पछि अथवा भोलि, पछि अथवा भोलि। के के हुन्छ? There are three main types: present, past, future. Present भनेको नाउ, अहिले। पास्ट भनेको बिफोर now, अहिले भन्दा अगाडि, पहिले वा हिजो। फ्युचर भनेको आफ्टर now, पछि अथवा भोलि। हरेक टेन्सको each tense has four form, four form. हरेक टेन्सको चारवटा फर्म्स भयो भने कतिवटा छ? Past, present, future. 3 into 4 भनेको 12वटा हुनु पर्यो। Each tense has four forms. त्यसो भए पास्ट, प्रेजेन्ट, फ्युचर छ, तिनवटा भयो। हरेक टेन्सको चारवटा फर्म छ भने चारवटा फर्म हुँदाखेरि कति भयो टोटल? 12वटा फर्म्स छ हो। त्यसो हो भने प्रेजेन्ट टेन्सको चारवटा फर्म हुन्छ। त्यो मध्ये एक नम्बरमा लेख simple present. Subject plus V1 V5 plus object अथवा सब्जेक्ट प्लस V1 S अथवा ES plus object. Simple present टेन्सको usage, simple present टेन्सको usage daily रुटिनमा हुन्छ, बानीमा हुन्छ, हेबिटमा।
जेनरल ट्रुथमा हुन्छ, अर्को भनेको फ्याक्टमा हुन्छ, हो कि होइन? सब्जेक्ट भयो, आई भनेको सब्जेक्ट भयो कि भएन? भयो। अनि प्ले भनेको V1 भयो, फुटबल भनेको अब्जेक्ट भयो कि भएन? माथिमा के छ? I play football, म फुटबल खेल्छु, हो। अर्को भनेको सी स्टडिज एभ्री डे, त्यो भनेको के भयो? एभ्री डे भनेको हरेक दिन, त्यसको डेली रुटिन भयो र त्यसको बानी छ, हो कि होइन? यहाँ हेर त, सी सब्जेक्ट आयो, सी सिङ्गुलर भएर यहाँ हेर यस आयो, आयो। एभ्री डे V5 हो, यो भनेको V5 हो, बुझ्यो? यो हेर त जेनरल, यो जेनरल ट्रुथ हो कि होइन? सन भनेको जहिले पनि पूर्वबाट उदाउँछ कि पश्चिमबाट उदाउँछ? अनिसा? हो। The sun rises in the east, त्यो भनेको जेनरल ट्रुथ भयो, फ्याक्ट हो कि होइन? हामीले भन्न पाउँछौँ कि the sun rises in the west? कहिले पाउँदैन। त्यो भनेको जेनरल ट्रुथ। किवर्ड यसको मेनली यो वर्डहरू आयो भने त्यति बुझ्नु, सिम्पल प्रेजेन्ट टेन्सको कुराहरू यहाँ छ। एभ्री डे हरेक दिन भइरहेछ, अलवेज सधैँ, युजुअली प्राय जसो होइन, नेभर कहिले होइन, अफ्टेन समटाइम्स कहिले काहीँ, हो कि होइन? सिम्पल प्रेजेन्ट टेन्स भयो होइन, अनि प्रेजेन्ट कन्टिन्युअस टेन्स। सिम्पल प्रेजेन्टको चारवटा छ कि छैन यसको? त्यसमध्ये यो सेकेन्ड नम्बरको प्रेजेन्ट कन्टिन्युअस। स्ट्रक्चर के लेख्ने? Subject plus is am are plus verb ing. Verb ing आयो भने V4 हो, भर्बको चौथो फर्म हो। युजेस भनेको एक्सन ह्यापनिङ राइट now, अहिले भइरहेको काम, बुझ्यौ? अहिले जस्तै तिमी पढिरहेछौ, त्यो भनेको के हो? प्रेजेन्ट कन्टिन्युअस हो। यसको keyword now, right now, at the moment, currently. Simple प्रेजेन्टको third number present perfect. यसको स्ट्रक्चर भनेको सब्जेक्ट प्लस ह्याज अथवा have plus V3। Uses भनेको एक्सन कम्प्लिटेड रिसेन्टली, हालमै केही कुरा सकिया छ। तिमीले मानौ अहिले क्लास गरिरहेछौ, एकछिनपछि सकियो भने त्यो भनेको प्रेजेन्ट पर्फेक्ट भयो। I have finished my homework. I भनेको सब्जेक्ट भयो, ह्याभ यहाँबाट आयो, अनि V3 finished सकायो, अब्जेक्ट होमवर्क, हो कि होइन? किवर्ड के के भयो? Already, just, never, ever, yet, recently. अर्को भनेको 4 नम्बरको present perfect continuous. Present perfect continuous यसको युजेस भने के भयो? Action started in the past, काम केही अगाडि नै सुरु भएको छ। मानौ तिमी हिजैबाट केही काम गरिरहेछौ, त्यो काम अझै सकेको छैन, अझै तिमी गर्दै गरिरहेछौ के, त्यो भनेको के भयो हाम्रो? Present perfect continuous. यसको इक्जाम्पल हेर, I have been teaching for 1 Month. He has playing he has playing since morning. मानौ बिहानैबाट खेलिरहेछ अहिले। सेकेन्ड भनेको पास्ट टेन्स। पास्ट टेन्स। अब लेख, 5 नम्बरमा लेख सिम्पल पास्ट। सिम्पल पास्ट यसको स्ट्रक्चर लेख, Subject plus V2 plus object. यसको usage finished action in the past. यसको युजेज हुन्छ कहाँ? कुनै कुरा भइसकेछ, बितिसकेछ, त्यस्तो कुरामा युजेज हुन्छ सिम्पल पास्टको। यसको इक्जाम्पल लेख, I played cricket yesterday. Keyword के के हुन्छ? Yesterday, last week, ago, in date, कुनै डेट मानौ 2022। 6 नम्बर भनेको पास्ट कन्टिन्युअस। पास्ट कन्टिन्युअस यसको स्ट्रक्चर हेर्ने हो भने subject plus was were plus V4 plus object. Past कन्टिन्युअसको usage हेर्ने हो भने action in progress at a specific time in the past. मानौ तिमी बिहान उठ्छौ, तिमीलाई सोध्छ तिमी 10 बजे के गरिरहेको थियौ, अनि तिमी के भन्छौ? I was sleeping at 10 PM. 10 बजे म सुतिरहेको थिएँ। मानौ तिमीलाई भोलि गएर सोध्छ तिम्रो आमा राति 8 बजे या राति के गरिरहेको थियो यतिखेर सोद्धाखेरि she was cooking, उहाँ खाना पकाउँदै हुनुहुन्थ्यो, हो कि होइन? She was cooking, उनी खाना पकाउँदै थिइन्। 7 number past perfect. यसको स्ट्रक्चर हेर्ने हो भने के हो? Subject plus had plus V3 plus object. के भनेछ यसको usage? One action happen before another past action. यो के भने हो, कहाँ युजेज हुन्छ? मानौ तिमीलाई म भोलि गएर सोध्छु तिमी त्यतिखेर के गर्यौ, तिमीले के भन्छौ? I had finished my homework before dinner. तिमी खाना खानुभन्दा अगाडि नै तिमीले होमवर्क सकाइसकेका थियौ, त्यो भन्छौ, हो कि होइन? यसको इक्जाम्पल हेर, I had finished के भने? I had finished my homework before dinner. खाना खानुभन्दा अगाडि नै मैले आफ्नो होमवर्क सकाइसकेको थिएँ।
8 नम्बरमा के छ? Past perfect continuous. यसको स्ट्रक्चर हेर। यसको स्ट्रक्चर हेर्ने हो भने subject plus had been plus V4 plus since अथवा फोर प्लस अब्जेक्ट। यसको युजेस के भनेको छ? Action continued before another past action. यसको युजेस के भनिरहेको? Action continued before another past action. त्यो भनेको मानौ तिमीले अहिले रेस्ट गरिरहेछौ हैन, तिमीले के भन्छौ? मैले रेस्ट गर्नुभन्दा अगाडि 5 घन्टादेखि मैले काम गरिरहेको थिएँ। त्यो भनेको पास्ट पर्फेक्ट कन्टिन्युअस हो। यसको इक्जाम्पल हेर, he had been working for 5 hours before he rested. Present tense सक्यो, पास्ट टेन्स सक्यो, अब भनेको फ्युचर टेन्स हो। फ्युचर टेन्सको चारवटा छ हैन, त्यसमध्ये हामी फर्स्ट नम्बर हेर, सिम्पल फ्युचर। यसको स्ट्रक्चर हेर्ने हो भने subject plus will plus V1, V5 पनि हुन्छ, प्लस अब्जेक्ट। स्ट्रक्चर हेर न, subject plus will plus V1 plus object. यसको युजेस कहाँ हुन्छ? भविष्यको प्लानमा, फ्युचर प्लान, फ्युचर प्लान्स। अर्को भनेको प्रिडिक्सन, प्रिडिक्सन। अर्को भनेको प्रोमिसेस। जस्तै केही कुरा सोध्छु, भोलि गएर म यस्तो गर्छु, त्यो भनेको सिम्पल फ्युचर हो। प्रिडिक्सन गर्छु, यो कुरा यस्तो हुन सक्छ, तिमीले भन्छौ नि यस्तो हुन सक्छ, त्यो भनेको प्रिडिक्सन हो। तिमीले अनुमान गरेर भने हो, त्यो भनेको प्रिडिक्सन। प्रोमिसेस, म प्रोमिस गर्दैछु यो काम गर्छु भनेर, त्यो भनेको सिम्पल फ्युचर हो। इक्जाम्पल हेर, I will help you, I will help you. अर्को भनेको she will come tomorrow, she will come tomorrow, come tomorrow. Future continuous, future continuous, future continuous. यसको स्ट्रक्चर हेर्ने हो भने के हो? Subject plus will be plus V4 plus object. यसको युजेस कहाँ कहाँ हुन्छ? Action that will be in progress in the future, in the future. I will be studying at 7 p.m. tomorrow. यो भनेको म भोलि पढिरहनेछु 8 बजेको। फ्युचर पर्फेक्ट 11 नम्बर। यसको स्ट्रक्चर हेर, Subject plus will have plus V3 plus object. यसको युजेज हेर, action completed before for a future time. Future time भनेको अगाडिको भोलिको कामभन्दा पहिला नै सकेको हुन्छ। मैले भोलि फिनिस गरिसकेका हुन्छु आफ्नो काम 5 बजेभन्दा अगाडि। I will have finished my work by 4 PM. यसको last future perfect continuous structure हेर, subject plus will have been plus before plus since अथवा for plus object. Uses कहाँ हुन्छ? Action continuing up to a point in the future. एउटा पोइन्टमा हो कि होइन, कन्टिन्युइङ भइरहेको हुन्छ त्यति बेलासम्म। इक्जाम्पल हेऱ्यो भने she will have been teaching for 10 years by 2020. She will have been teaching for 10 years by 2030.